दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक महाधिवेशन कार्यतालिकामा सहमति नहुँदा बस्दै नबसी स्थगित। संस्थापन पक्ष फागुन 21 को निर्वाचनपछि र इतर पक्ष निर्वाचनअघि महाधिवेशन गर्नुपर्ने अडानमा। विभिन्न 11 देशका राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको आदेश। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासद्वारा सरकारको निर्णय कार्यान्वयनमा रोक। परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच सहकार्य थप सघन बनाउन आइतबार प्रधानमन्त्री सुशीला कार्की र सातै प्रदेशका मुख्यमन्त्रीहरूबीच बालुवाटारमा छलफल। सङ्घ र प्रदेश सरकार सहकार्य गरेर अघि बढ्नुपर्नेमा मुख्यमन्त्रीहरूको जोड। वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका कर्मचारी तत्काल हटाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता। साम्पाङको पार्टीले पायो चुनाव चिन्ह माटोको ढिस्को। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको पार्टी एकता घोषणा कार्तिक 20 गते गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। एकतापछि नयाँ पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति। माओवादी केन्द्रसँग एकीकरण गर्ने निर्णय गरेपछि एकीकृत समाजवादी विभाजन। समाजवादीसँग एकीकरण गर्ने निर्णयले माओवादीमा समेत विवाद। राजनैतिक दलहरूप्रति आक्रोश पोख्ने क्रममा अश्लील शब्दमा स्ट्याटस लेखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेतादेखि सरकारका मन्त्रीसम्मको निशानामा परे। नशामा स्ट्याटस लेखेको आरोप। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म संरक्षण र नागरिक बचाउ महाअभियान र नेपाली काङ्ग्रेस बीपीबीच आन्दोलनमा सहकार्य गर्ने सहमति। मङ्सिर 6 गतेदेखि राजसंस्था सहितको हिन्दू अधिराज्यका लागि देशव्यापी आन्दोलन गर्ने। कोशी प्रदेश सरकारद्वारा जेनजी आन्दोलनका कारण यातायात व्यवस्था कार्यालयहरू बन्द हुँदाको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिवाना मिनाहा गर्ने निर्णय। शैलजा अस्पताल हृदय रोग केन्द्र सञ्चालन कार्यविधि पनि स्वीकृत। नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौट गर्न टेन्डर आह्वान। आगामी पुस 2 गतेसम्म बोलपत्र बुझाउन सकिने। बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रका प्रभावितले काठमाडौँ उपत्यकाको फोहोर फाल्न गरेको अवरोध सहरी विकास मन्त्री कुलमान घिसिङले सुल्झाए। स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने घिसिङको प्रतिबद्धता। तान्जानियाको राष्ट्रपतिमा सामिया सुलुहु हसन पुनः निर्वाचित। नतिजापछि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूद्वारा चुनावको पारदर्शिता र देशभर फैलिएको हिंसाप्रति चिन्ता व्यक्त। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको सहायक प्रशिक्षकमा बालगोपाल महर्जन र चेतन घिमिरे नियुक्त। यसअघि एन्फाले नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो हरि खड्कालाई। र कार्तिक 18 देखि 23 गतेसम्म श्रीलङ्काको कोलम्बोमा काबा अन्डर 19 महिला भलिबल प्रतियोगिता हुने। प्रतियोगितामा नेपालसहित श्रीलङ्का, माल्दिप्स र किर्गिस्तानको टोलीले सहभागिता जनाउने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।